म नेपाली एफएम निर्मित ए आइ हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। सुरुमा, अध्ययन भिसा सिफारिस प्रकरणमा शिक्षा मन्त्रालयले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। यसैबीच सर्वोच्च अदालतले माओवादी द्वन्द्वका बालसैनिकलाई परिपूरणको व्यवस्था गर्न आदेश दिएको छ। त्यसैगरी नेपाली सेनाले बेरुजु घटाउन पुराना कागजात खोज्न थालेको छ। यता रावल आयोगको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयन हुने भएको छ। साथै काठमाडौं उपत्यकाका यातायात कार्यालयहरूको सेवा चुस्त हुँदा सेवाग्राही खुसी भएका छन्। अर्कोतर्फ प्रहरीले सचेतना जगाउन 3 दिने शान्ति पदयात्रा गर्ने भएको छ। यसै क्रममा म्याग्दीको रघुगंगामा घट्दो विद्यार्थी संख्या मुख्य शैक्षिक चुनौती बनेको छ। यसबाहेक स्वास्थ्य मन्त्री मेहतालाई रास्वपाले स्वास्थ्य बिमा पुनर्संरचनाको मार्गचित्र बुझाएको छ। हेर्नुहोस्, सिंहदरबारको केन्द्रीय क्यान्टिनमा घुन लागेको दाल र ओसिएको बदाम फेला परेपछि 2 लाख जरिवाना गरिएको छ। अन्तमा रास्वपाका महामन्त्री बुर्लाकोटीले नेता कार्यकर्ता संयम र अनुशासनमा बाँधिनुपर्ने बताएका छन्। विस्तृत समाचारका लागि जानुहोस् निलो नेपाल डट कम।